हजुर, मेरो नाम चाहिँ रामबहादुर नेपाली हो। अनि मैले यो च्याउ खेती गर्न लागेको त मात्रामा निस्केको थियो। त्यतिखेरको मैले हिसाब पनि राखिनँ, किताब पनि राखिनँ र पोहोरको साल चाहिँ 65,000को बेचेको। असम चाहिँ अब अहिलेसम्म अब यो मङ्सिर आज कति गते हो, आज 26-27 गते हो कि हो, 27 गतेसम्ममा मैले 24,000को बेचेँ।
कहिलेसम्म फल्छ
यो चाहिँ फल्न माघभरि र फागुन 15सम्म फाटाफुटा निस्किने। अब यो पनि कस्तो लाग्दो रहेछ भनेदेखि जस्तै दोस्रो बेते तेस्रो बेते भैँसी जस्तै पहिलो बेतमा कम दिने, दोस्रो बेतमा खुब दिने, तेस्रो बेतमा खुब दिने, चौथो बेत लगाएपछि कम हुने जस्तै हो कि जस्तो मैले अहिले चौथा बेत चार साल हुनको कारणले कम दिन्छ कि भन्ने चाहिँ अनुमान लागेको छु। ठिकै छ अहिलेसम्म। मैले त यो यसलाई के भनेर सीताको च्याउलाई राम्रो किन माने भन्नुहुन्छ भने यो पुसमाका जाडामा मुला बेच्ने यति लामा मुला आउँछन् त्यो भावै हुन्न, साग बेच्यो भावै हुन्न, बारी बोकेर गयो टनक्कै केही हुन्न। अब त्यसमा चाहिँ यो अब 500 रुपियाँ किलो बेचेकै छु आजसम्म है। अब घट्ला, कोही कोही साल धेरै भएर पनि होला, कम पनि भएको थियो, 450 पनि भएको थियो, 400मा पनि बेचेँ कोही बेला। सायद त्यो के भयो होइन, अब मार्केटमा धेरै आएर पनि होला भन्छु, या त खाने मान्छे कम भएर होला त्यो पनि भन्छु। र असमको सालले घटेको छैन, 500 रुपियाँ बेचिरहिएको छ अहिलेसम्म।
यो बाहेक अरू के के गर्नु?
मैले चाहिँ अब मेरो त हिउँद न बर्खा, मैले यत्रो जो बारी छ धानको सिजनमा खेतमा धान लाउँछु, नै भने बाँकी मैले खेतमा पनि सबै काउली बन्डा होइन, अब काँक्रा यस्तै मात्रै लाउने हो।
वर्षमा सबै गरेर कति जति कमाइ?
कमाइको हिसाबले त 10-12 त भेट्ला, तर के गर्ने, बचत भन्ने कुरो त त्यही हो। छोरा पढाउने, छोरा उतातिर बुटवलतिर बस्छन्, उतै पढ्छन्, अब त्यही हो। अब ठिकै छ भन्न पर्यो, खुसी नै छु। आज छोराछोरी पढाउनलाई ऋण खोज्न परेको छैन, खुसी छु। अब भैँसी पाल्छु, अब अहिले दुईवटा तिनवटा भनेको एउटा मिस्टेक गर्यो, दुईवटा भैँसी दुहुना छन्। अब दिनको 13 लिटर पुग्छ साँझ बिहानको भन्न पर्यो है, किनभने बिहानमा 7.5-8 लिटर पुग्छ, बिहान साँझमा 6 लिटर नाग्छ।
दुध कति बेच्नुहुन्छ नि?
अब त्यस्तै त्यस्तै छ भने 13 लिटर आसपासको बेच्छु।
तरकारी गरेर 10-12 वर्षमा चाहिँ 10-12 लाख चाहिँ कमाइ हुन्छ।
त्यो त तल्लै बेच्छु, त्यो त कमै छैन, कन्फर्मै हो। बचत भन्ने कुरो त यही त हो नि। अब गाउँमा गाउँको कमाइ, भैँसीलाई पनि त्यत्तिकै त दिएन, दुध दिने होइन, त्यसलाई पनि खुवाउनै पर्यो, खुवाएर दुध दिने होला। अब कमाइको हिसाब हेर्ने हो भने त्यसरी कमाइन्छ। अब काटकुट गर्दा त्यही त हो नि। छोराहरूलाई पढाएको छु, दुईवटा छोरा छन्, होटलतिर बस्छन्। अब तिनीहरूलाई पढाउनलाई ऋण खोज्न परेको छैन, घर बुढाबुढी छन्। अब यसै गरी टरेको छ आजसम्म के। अब उपरवालाको दया धर्म भगवान्ले जे गर्छन् त्यसैमा भर पर्छ।
सरकारले के गरिदियो हुन्थ्यो भन्ने छ कि के छ?
अब सरकारले त गरिदियो हुँदो यही चाहिँ भन्छु मैले त, किन यसलाई यो सीताको च्याउलाई मात्रै प्राथमिकता दिएको होला, अर्थ गरे पनि हुन, अर्थ गरेमा पनि हुने हो। मैले सीताको च्याउलाई किन दिएछु भन्दाखेरि अरू बेला त सेमी लाए लरर फल्छन्, जे गरे फल्छन् होइन, अब जे चिजको पनि भाउ हुन्छ, अब सबैतिर कमाइ हुन्छ। यो जुन दिन जुन बेला भाउ हुन्नन्, यो पुस माघको जाडामा मान्छेले अब साग लिएर जाने 5 रुपियाँ 10 रुपियाँको दुईवटा मुठा भन्छन्। अब त्यस्तो अवस्थामा चाहिँ 1 किलो च्याउ लिएर जाने हो भनेदेखि त 500 रुपियाँ आयो त। 500 भनेको त अब 5 10 50 हिसाबै लगाऊँ न, कति साग बेच्न पर्दो रहेछ भन्ने मेरो तुलनामा मुलाकै कुरा गरौँ। मुला यो जाडा फल्ने भनेको मुला साग यही बेला भाउ चाहिँ छैन, भाउ नहुने यही बेला। त्यस कारणले मैले चाहिँ यो सीताको च्याउलाई अझै पनि मलाई यही खुसी लाग्छ कि यो सीताको च्याउ हाल भनेर अब कोसिस गर्नेलाई कसैले दिन्छ र हाल्छ, हाल्न चाहनेलाई हालुन् र हाल्नुहुन्छ भने पनि राम्रो पनि हो। मलाई पनि कसैले त्यस्तो कुरोमा मैले त जम्मा 80-90 मुढाको कुरो गरेँ, ठुलो गर्दै जाँदा त के हुने मैले यो त भन्न सक्दिनँ होइन। मैले सक्दिनँ भन्नको मतलब कि मेहनत गरे यो च्याउमा चाहिँ घाटा छ भन्न मलाई चाहिँ लाग्दैन। किनभने यसले के खान दिएर पानी खाने त हो नि, यसलाई विषादी हाल्न परेन, दबाई हाल्न परेन, केही हाल्न परेन। यही चाहिँ यति दबाई विषादी हाल्न परेन, केही गर्न परेन, बिउ हालिदिए भयो। अनि अरू बेला चाँगेर राख्ने, अनि फेरि जब फल्ने फाटाफुटो देखिन थाल्यो भन्दा ठडाइदिए, टिप्न सहिलो त्यहाँ हुने भएको भएर मैले चाहिँ
अरूभन्दा यो राम्रो।
एकदमै राम्रो। अरू सिजनमा अरू राम्रा छन् भने यो जाडो सिजनमा पैसा 500को नोट देख्न रहर हुने बेलामा चाहिँ 1 किलो च्याउ लगे त भयो त। यो त धेरै इम्पोर्टेन्ट जस्तो पनि लाग्छ। यो चाहिँ खेती राम्रो हो, मैले राम्रो मानेको छु। कसैले गर्न इच्छुक हुनुहुन्छ भने पनि गर्नु, र मलाई पनि यो खेती अझै बढा भनेर कसैले पनि कोही सरहरूले पनि हौसला दिएर अगाडि बढाउनुहुन्छ भने त्यो कुरामा पनि म नाइ छैन। अरू विषयमा अलग कुरो होला होइन, तरकारी विषयमा, तर यो विषय भनेको आम्दानी न स्रोत नभएको जाडा दिनमा कोखिला हात चेपेर जाने र बोक्न पसिनै काटेर बोक्ने मुला साग बेच्न भन्दा यो चाहिँ वर्षमा भनौँ कि महिनामा 30 किलो च्याउ बेचे पनि त कति 15,000 भयो त 500ले। तर के आउँछ त त्यो तरकारी बेचेर त? मानौँ यो सिजनको मात्रै कुरा गरेँ है, यो मङ्सिर पुस माघको कुरा गर्छु कि 3 महिनाको लागि यही सिजनमै हुन्छ भनेदेखि यसलाई केही गर्नै परेन, यसलाई त ठडाइदिए हुँदो रहेछ। त्यो चैत वैशाखमा यसो पानी छाटा छुटा हालिदिए भयो, बर्खा लाए आफै पानी पर्छन्, केही गर्नै परेन। तर यति गर्नको लागि र अब यो यसैमा फेरि यो त ठाउँ साँगुरोमा चागिन्छ, चागेर यसैमा मैले पोहोरको कुरो गर्ने हो भने करेला कति लगाएँ यो टनेलमा, अहिले त मैले केही चाहिँ गरिनँ, एकदम भन्न पनि लाज लाग्दो कुरो छ। अब केही नगर्ने, त्यसै च्याउको एक दुईवटा फोटो देखायो र भाषण दियो भने जस्तो पनि होला। अब पोहोर मैले यो टनेल दरिलो थियो, मैले यसमा कति करेला फलाएँ र असम चाहिँ फलाइनँ, असम लगाउँदै लगाइनँ, दरिलो पनि थिएन, त्यस्तो छ। र यो चागेपछि ठाउँ साँगुरोमा जम्मै चागिन्छ, जस्तै एकदम मिलाएर चाग्ने हो। अब त्यसपछि पानी कम पानीमा हुने भएको भएर चाग्न पनि सहिलो होइन, टाढ पारेर। अब दुई चाङमा यो चाहिँ एक चाङ यहाँ एक चाङ यहाँ भयो भने चाहिँ बाँकी जम्मै करेला सलेला काँक्रा जे रोपे पनि हुन्छ र बाँकी चाहिएको बेलामा मात्रै ठड्याउने कुरो हो। यो चाहिँ यति नै हो। मैले जो जाने सो गर्ने है, जो मैले गरेको र परेको र बिहोरेको कुरामा मात्र भने। ल हस् त, ल धन्यवाद।